को लागि तपाईहरुलाई एकजना दाईको बारेमा भन्न चाहन्छु हैन, जो दाईले चाहिँ अहिले भर्खर भर्खरै यो gaming channel YouTube channel open गर्नुभएको छ। उहाँ चाहिँ कहाँ बस्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँ चाहिँ कोरियामा बस्नुहुन्छ है, विदेशमा हुनुहुन्छ। उहाँ विदेशमा ड्युटी पनि गर्नुहुन्छ र काम पनि गर्नुहुन्छ र पैसा पनि कमाइराख्नु भएको छ। तर उहाँले यो गेममा चाहिँ किन इन्ट्रेस्ट दिनुभयो त? आफ्नो ड्युटी पनि छँदैछ, उहाँले आखिरमा पैसा पनि कमाइराख्नु भएको छ र भने जस्तो ठाउँमा पनि हुनुहुन्छ, तर गेम किन खोलिराख्नु भएको छ? उहाँले भर्खरै स्टार्ट गर्नुभएको हो होइन। उहाँको लिङ्क म तपाईँहरूलाई राखिदिन्छु डिस्क्रिप्सनमा, गएर हेर्न सक्नुहुन्छ। अनि उहाँले स्टार्ट गर्नुभयो 0 सब्सक्राइबरबाट है। अनि त्यस्तै उहाँको गेममा अलिकति इन्ट्रेस्ट थियो, उहाँलाई गेम खेल्न मन पर्थ्यो, ताकि उहाँ विदेशमा बसेर त गेमको च्यानल खोलेर गेम खेलेर स्ट्रिम गर्नुहुन्छ भने तपाईँहरू त नेपालमै बसेर के चाहिँ गर्न सक्नुहुन्न भन्नु न। बाहिर देशमा बस्ने मान्छेले त्यसरी अब उहाँको लाइभ स्ट्रिम तपाईँले हेर्न सक्नुहुन्छ, म लिङ्क राखिदिन्छु, त्यहाँ गएर हेर्नुहोला। उहाँ एउटा विदेशमा बसेको मान्छेले त आफ्नो ड्युटी सबै थोक गरेर उब्रिएको टाइमलाई है, उहाँ कोरियामा हुनुहुन्छ होइन, मैले कोरिया भनिसकेको छु तपाईँहरूलाई। उहाँले आफ्नो अलिकति रहेको टाइमलाई पनि युटिलाइज गर्नुहुन्छ कि उहाँले गेम खेल्नुहुन्छ। उहाँको 0 सब्सक्राइबर थियो, तर उहाँले च्यानल भर्खरै स्टार्ट गर्नुभएको, तर उहाँकोमा भनेको अहिले सब्सक्राइबर धेरै बढिसक्नु भएको छ, एकदम छिटो ग्रो भएको छ उहाँको च्यानल। किन भन्दाखेरि त्यो गेमिङ च्यानल पऱ्यो नि त, गेमिङ च्यानल एकदम छिटो ग्रो हुन्छ। जस्तै अब तपाईँहरूले कुन गेम खेल्ने है, जस्तै उहाँले चाहिँ